नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। गृहमन्त्री रमेश लेखकको विषयलाई लिएर, भिजिट भिसा प्रकरणको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सदन बहिष्कार र अवरुद्धमा छ। अब बिस्तारै रास्वपाले अवरुद्ध गर्न थालेको छ। आफू बोल्ने जति बोल्ने, त्यसपछि बाहिर निस्केर हिँडिदिने, त्यो परिस्थिति छ। अब दुई बुँदे सहमति विपक्षी दलका नेतासँग गरेको माओवादी केन्द्र र प्रचण्डसँग, त्यो दुई बुँदे कार्यान्वयन तुरन्त गर भनेर अब माओवादीले पनि जोड दिन थालेको छ, प्रेसर दिन थालेको छ। तर सत्तापक्षी छानबिन समिति बनाउने कुनै जोहोमा छैन र त्यो रहर छ जस्तो देखिँदैन, किनकि यो टालटुल गरेर आलटाल गरेर पछाडि धकेल्ने स्थितिमा जस्तो देखिन्छ। अब बनाउँछु त भनिसक्या, बनाउँछु भनिसकेका छ भने सदनमा अर्को दल, दुईवटा दलले अवरोध गरिरहेछ, बहिष्कार गरिरहेछ, बनाउनै छ भने बनाइदिए पनि त भइहाल्यो नि, किन नबनाएको एउटा सवाल छ। अर्कोतर्फ नेपाली कङ्ग्रेस एउटा रमेश लेखकलाई बोकेर हिँड्दा कतै गलत ट्र्याकमा जाँदै त छैन, अर्को एउटा सवाल पनि होला, किनकि प्रश्न उठिरहेको छ, त्यति ठुलो कुरा पनि होइन। भोलि जवाफ मिलिसकेपछि फेरि पदमा जान मिल्छ, फेरि काम गर्न मिल्छ। अहिले संसदमा अवरोध छ, त्यसलाई केही समय थाती राखौँ भन्न पनि उसले सकेन, किनकि त्यहाँ इगो होला के होला, प्रतिशोधको कुराहरू उसले गरे, तैँले भन्ने बित्तिकै हामीले कहाँ छोड्ने भन्ने अर्को परिस्थिति अर्कै बाटो निम्ताइरहेको छ। र सदनमा पनि आजकल त्यति मिठा कुराहरू छैनन्। हिजो एकजना स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि के के भनिदिनु भयो, 72 जिल्ला जम्मै भाडामा दिए हुन्छ, यी कुराले पनि अशोभनीय जस्तो देखिरहेको छ। सदन कस्तो, अहिलेको परिस्थिति कस्तो, वर्तमान राजनैतिक स्थिति र नेपाली कङ्ग्रेस, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसकी डाक्टर डिला संग्रौला। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सदनमा यो के भइरहेछ? तपाईँका एकजना नेता र मन्त्रीलाई बचाउन खोज्दा यो परिस्थिति आयो भन्ने उहाँ त्यो प्रतिपक्ष दुई दल, अहिले त दुई भनौँ होइन, पहिला तीन थिए, यो के गरे यस्तो
ए, हामीले सदन हेरिरहेको थियौँ। यो सदनको स्वाभाविक प्रक्रिया जस्तो मलाई लाग्छ कि यो प्रतिपक्षले सवाल उठाउने होइन, सत्ता पक्षले सम्बोधन गर्ने, तिनीहरूलाई पनि आफ्नो मुद्दामा सहमत गराउने, छानबिनमा सहमत गराउने यो संसदीय मर्यादाको चुरो कुरा पनि हो। जुन जहाँसम्म तपाईँले भिजिट भिसा प्रकरणको कुरा उठाउनु भएको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले संयुक्त सरकारले माओवादीसँग, विशेष गरी चाहिँ प्रचण्डसँग, अध्यक्षसँग चाहिँ दुई बुँदे समझदारी पनि सम्झौता पनि गरेको छ कि। म के भन्छु भने टेलिभिजन मार्फत चाहिँ त्यो सम्झौतालाई कार्यान्वयनको पाटोमा सरकारले लग्यो भने, गयो भने जानुपर्छ, गयो भने चाहिँ बाँकी रहेका दुई दल चाहिँ अवरोध गर्ने, बाहिर निस्किने, बाहिरिने भाषा त्यो अन्त्य हुन्छ।
लिएर जानु पर्यो, त्यो किन नसके? त्यही त हो नि मेरो सवाल, त्यही त हो जनताको सवाल।
यो सक्नुपर्छ क्या, यो सक्नुपर्छ। यसो
काङ्ग्रेस र एमाले जुन कुरा गर्न पर्ने त्यो चाहिँ गर्दैनन्, जे गर्छु भन्छन् र गर्नै पर्ने काम चाहिँ गर्दैनन्, नगर्न पर्ने काम मात्रै गर्छन्। हो
नगर्नु पर्ने काम होइन, गर्नु पर्यो भन्ने मान्यता हो। अब यो सधैँ यही कुरामा चाहिँ संसद रुमल्लिने, जनताको सार्वभौम सत्ता थलोमा चाहिँ सबैले चाहिँ जनताको कुरा उठाउने वातावरण नबनियो भने नेपाली जनताले हामीले यो चाहिँ अहिलेको सरकारको पालामा मात्र भिजिट भिसा प्रकरणमा मान्छे बाहिर जाने क्रम होइन, होइन।
होइन नि,
यो चाहिँ एउटा लगातार लगातार श्रृङ्खलाबद्ध रूपमा यस्तो अवैधानिक कार्य भइरहेको रहेछ, होइन, रेकर्डले देखाइरहेछ भनेपछि यो सबै कुराको छानबिन हुनुपर्छ भन्ने कुरा त नेपाली जनताको सवाल पनि हो नि त।
तर काङ्ग्रेस किन तयार भएन?
यो सवाललाई चाहिँ हामीले प्रतिनिधित्व गर्नको लागि जुन मैले भनिहालेँ, जुन सम्झौता हामीले गरेका छौँ, छानबिन हुनुपर्छ भनेका छौँ, अख्तियारलाई सघाउने भन्ने कुरा भएको छ भने त्यो कुराको लागि सरकार छिटै गठन हुन्छ भनेर बोले पनि मैले सुनेको थिएँ।
हो नि,
यो बोल्ने होइन कि गरौँ न त, सकिहाल्छ।
किन नगरे? त्यो अचम्म लाग्दो कुरा यही नै हो।
यो गर्नु पर्यो भन्ने कुरा मेरो गर्नु पर्यो, यो गर्नुपर्छ।
तपाईँ काङ्ग्रेसको केन्द्रीय सदस्य, तपाईँ हिजो संसदीय अभ्यास गरेर आइसकेका व्यक्ति होइन, यो के पेल्न खोज्या हो कि भन्ने जस्तो देखिया छ। हिजो माओवादीको प्रमुख सचेतकले खोइ त छानबिन समिति छिटो त बना भन्दा पनि सरकारको कानमा तेल लागेको छ कि
होइन होइन, सरकारले सुन्नुपर्छ। सरकारमा अहिले हामी छौँ, हामी प्रतिपक्षको भूमिका पनि खेले हो। एमाले पनि सत्ता पक्ष प्रतिपक्ष लामो संसदीय अभ्यास गरिसकेकाले संसदभित्र सत्ता पक्षले प्रतिपक्षले उठाएको कुरालाई कार्यान्वयन गर्नु पर्यो। प्रतिपक्षले जहिले पनि त खबरदारी गर्नु पर्यो नि त। खबरदारी भएन भने त संसदभित्रको आवाज त एकाङ्गी हुन्छ नि, सरकार आफ्नो ढङ्गले चल्छ।
भइहाल्यो।
त्यस कारणले चाहिँ सचेतकको भूमिका जुन प्रतिपक्षले खेलिराखेका छन् होइन, सम्झौतालाई कार्यान्वयन हुनु पर्यो। बाँकीले पनि खै भएको भन्छन् भने सरकार गम्भीर होस्, सरकारले कारण
प्रतिपक्ष ठिक छ, सरकारले काम गरेन अहिले, त्यसो भए है, अब त्यसो भए त्यसरी भन्न मिल्छ।
सरकारले काम भन्दा पनि सरकारलाई पनि हामी सदनदेखि बाहिर हुँदै गर्दा चाहिँ सरकारले जुन सम्झौता गर्छ सम्झौताको कार्यान्वयन गरौँ भन्ने हो।
कार्यान्वयन गर्नु पर्यो, त यो सवाल बन्द हुन्छ।
तर के त्रास रहेछ अहिले तपाईँले बुझ्दाखेरि, यसो सरसर्ती हेर्दाखेरि होइन, किन डर अहिले सत्ता पक्षलाई, नेपाली कङ्ग्रेस र एमालेलाई के डर
त्यस्तो त्रास केही होइन, त्यस्तो डराउनु पर्ने त सवालै छैन भन्छु। सत्य तथ्य नेपाली जनताले चाहन्छन् भने सत्य तथ्य त छानबिन हुनु पर्यो नि।
पर्यो नि? त्यही त हो, प्रतिपक्षले दुईटा दलले अहिले बहिष्कार गरे नि त्यही भएर हो, एउटा छानबिन समिति बनाइदियो सकिन्छ भनेको छ, तर तयार छैन सत्ता पक्ष।
हो, त्यही कुरा। त्यसो होइन, सम्झौता जुन भएको छ त्यसलाई कार्यान्वयन गरौँ, नगर्ने हो भने होइन नगर्ने बाटोमा जाँदैन।
नगर्ने बाटोमा जान आँट्यो भन्छन् नि, हो त्यस्तो भयो भने के हुन्छ?
नेपाली काङ्ग्रेस प्रतिबद्ध छ, हामीले यो सवाल उठाइ पनि राखेका छौँ। योदेखि बाटो छोडेर चाहिँ अर्को बाटो हिँडेर कहाँ पुगिन्छ? भोलि त जनतालाई पनि त जवाब दिनुपर्छ। अहिले जवाब हामीले सदनभित्र हाम्रो शक्ति बेसी होला, तागत बेसी होला सत्ता पक्षको, तर भोलि दिन निर्वाचनको परिणाम जनताको समक्ष जाँदा सवाल जवाब लगातार यत्रो श्रृङ्खलाबद्ध रूपमा भएको भिजिट भिसा प्रकरणको छानबिन खोइ भनेर प्रश्न गर्दा जवाब दिनु पर्दैन र काङ्ग्रेस।
सत्ता पक्ष त अख्तियार के त भनेर जवाब दिन्छ नि, तपाईँ पनि सत्ता पक्षकै केन्द्रीय सदस्य।
होइन, सत्ता पक्षको हो भने पनि यथार्थ कुराको छानबिन हुनु पर्यो।
अहिले गल्ती गरिरहेको छ सत्ता पक्षले, त्यति चाहिँ भन्नुहुन्छ तपाईँ।
गल्ती होइन, गल्ती त के हो, छिटो गर्नु नि सम्बोधन, यो गर्नुपर्छ भन्ने मान्यता।
त्यही त छिटो किन नगरे, यो के कारणले केले अल्झाउँदो रहेछ?
के कारणले अल्झायो भन्नुभन्दा पनि तपाईँसँग मेरो छोटो यो कुरामा मेरो भनाइ के हो भने पछाडि भिजिट भिसा प्रकरणमा होइन यत्रो सम्झौता भइसकेपछि तेस्रो दलसँग बाँकी दुई दल पनि यसैको विरोधमा छन् भने सरकार गम्भीर बनोस् होइन, र यसको छानबिनको सत्य तथ्य चाहिँ त्यत्रो लामो भइरहेछ, श्रृङ्खलाबद्ध भएको कुरालाई जनता समक्ष आएपछि आफै मुख बन्द हुन्छ।
श्रृङ्खलाबद्ध रूपमा छ,
यसलाई चाहिँ ढिलो नगरौँ, ढिलो नगरौँ, कारवाही गरौँ, भ्रष्टलाई कारवाही गर्ने, अनुसन्धान गर्ने, यो त स्वाभाविक प्रक्रिया हो।
अनुसन्धान गरौँ, सही निकालौँ, भ्रष्टहरूलाई कारवाही गरौँ, होइन? यो त सामान्य कुरा छ,
यसलाई के ठुलो यसलाई चाहिँ किन हलो अट्काउनु पर्यो, तिल पहाड किन बनाउनु पर्यो?
किन ठुलो अड्काएर राख्नु, हलो अड्काउनु पर्ने कुरा के छ, किन बनाउनु पर्यो? अब रमेश लेखकको राजीनामा चाहिँ ठिक थिएन कि ठिक थियो त? माग्नु चाहिँ
यो अब यो माग्ने ठिक र बेठिक भन्दा पनि अब हामीले पनि मागेकै हो होइन, यो प्रतिपक्षले माग्छन्, कति जायज छ छैन भन्ने कुरा चाहिँ भोलिको अनुसन्धानले देखाउला।
नैतिकताको कसीमा तपाईँको दलबाट मन्त्री भएका रमेश लेखक बस्न सक्नु भएन, अनैतिक हुनुभयो भन्छन् नि अहिले।
अब उहाँले अनैतिक हुनुभयो, नैतिकवान हुनुहुन्छ कि हुँदैन, मैले अघि नै भनिसकेँ, अनुसन्धानले देखाउला होइन। शिक्षा मन्त्रीले चाहिँ त्यत्रो शिक्षकहरूको आन्दोलन भयो होइन, उहाँले राजीनामा दिनुभयो नि त, यो इस्युलाई निष्कर्षमा पुगाउनु।
त्यसलाई निष्कर्षमा पुर्याउन नसक्ने देखेपछि उहाँ साइड लाग्नुभयो।
हामी सबैले सामाजिक सञ्जालमा उहाँको कति प्रशंसा भयो कि, त्यसकारण त्यो व्यक्तिमा निर्भर गर्छ कि व्यक्तिले त्यसलाई कार्यान्वयन गर्छ कि भन्दैन, गर्छ गर्दैन भन्ने कुरा उहाँमा डिपेन्ड गर्छ। यो मैले बोलेर हुने कुरा पनि होइन होइन, यो व्यक्तिमा चाहिँ निर्भर गर्छ
डाक्टर सङ्ग्रौलाको कुरा त अहिले प्रतिपक्षी दलले बोले जस्तो सुन्यो, अहिले ठ्याक्कै उनले खोजेको यही नै हो।
होइन। प्रतिपक्ष र सत्य होइन, प्रतिपक्ष र सत्तापक्षको भन्दा पनि चाहिँ यथार्थको धरातलमा अहिलेको अवस्था पेरिफेरीमा हामी जो राजनीति गरिरहेछौँ, राजनीति आज सेवा भावबाट प्रेरित छैन कि राजनीति आज चाहिँ हामीले भन्छौँ यो सुशासन दिनुपर्छ, सुशासनमा मात्रै लोकतन्त्र गणतन्त्रको चाहिँ आधारशिला खडा हुन्छ, नेपाली जनताले अनुभूति गर्छौँ भन्छन्, त्यो छैन।
अहिले
नेपाली जनताले सवाल उठाइरहेछन्। आजको राजनीतिले चाहिँ सबै बेरोजगार उत्पन्न भएको छ, सबै बाहिरिया छन्, नेपालमा हामीले रोजगारी दिन सकेका छैनौँ। आजको राजनीति जताततै निराशा दिएको छ भने आज पनि हामीले पुरानै डम्फु बजायौँ र रूपान्तरणको पक्षमा उभिएनौँ, कमीलाई कमी, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सकेनौँ भने राजनीति के को लागि हो? त्यस
जनताका लागि हुनु पर्यो।
कारणले गर्दा त्यो केन्द्रित भयौँ भने भोलिको मूल्याङ्कनको कसीमा हामीले जनतालाई फकाउनु पनि पर्दैन, सत्य कुरा बोल्नु पर्दैन। त्यस कारणले यो सवालमा चाहिँ मलाई लाग्छ म अब संसदमा अभ्यास त गरेँ, म अहिले संसदभित्र छैन होइन।
हुनुहुन्न तपाईँ।
हाम्रो केन्द्रीय समितिको बैठक 15 गते छ, यो सवाल पनि उठ्ला, सत्य तथ्य के हो उहाँले पनि बोलिरहनु भएको छ, भनिरहनु भएको छ, म संलग्न छैन होइन। अब त्यो कुरा अनुसन्धानले बताउला।
तपाईँ अनुभव गरिरहेको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसदहरू पहिलो पटक संसदमा हुनुहुन्छ, उहाँले परिपक्वता देखाउन सक्नु भएन, मुद्दाहरूलाई उठाउने हो तर त्यो मुद्दा उठाउँदाखेरि कसरी मर्यादा चाहिँ नि पालन भएन भनेर काङ्ग्रेसकै प्रमुख सचेतकजीले पनि अब यिनलाई त निष्कासनै गर्नुपर्छ क्या हो यहाँबाट पनि भन्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब?
त्यो त अब निष्कासन के, हामीले पनि अब एमाले पनि 58 दिन सदन अवरुद्ध गरेको, मान्छे माथि मान्छे चढ्दा सबैजना हाँस्दै कुर्सी आनन्द पनि भयो।
गरेकै हो, कुर्सी हानाहानसम्म गरे,
हामीले पनि योभन्दा अगाडि चाहिँ विरोध गर्दा नारा जुलुस लगाएकै हौँ, ब्रेकफास्ट पनि तानातान भएको हो।
बजेटको ब्रिफकेस त तानातान भयो।
त्यस कारणले यो नयाँ कुरा नौलो होइन।
यति ठुलो मान्न पर्दैन थियो।
मान्दैन उहाँले। अब सत्ता पक्षले भन्ने हो, प्रतिपक्षले गर्ने हो, यो त भइरहन्छ।
रास्वपाले जे गरेको छ अभ्यास गर्ने हो भनेपछि त्यो एउटा प्रक्रिया
स्वाभाविक रूपमा उहाँ सत्ता पक्ष, त्यसमा पनि सचेतक उहाँले उठाउनु भयो, उहाँ प्रतिपक्ष आफ्नो भूमिका निभाउनु भयो। यसलाई हामीले किन हेर्ने, यो छलफलको विषय होइन।
ठुलो कुरा भन्नु त्यो जे गरेका छन् गर्न पर्ने नै छ, त्यसो भए प्रतिपक्षले पनि
गर्छन् प्रतिपक्षले, हामीले पनि गरे, हामी नगर भनेर रोकिन्छन् र आफूले नगरे भए पो सबैले गरिरहेछन् त, हामीले पनि गऱ्यौँ नि त, गरेर गर्नु पनि हुन्छ।
गरेरै आएको हो, अब भोलि पनि गर्नु पनि हुनसक्छ, फेरि प्रतिपक्षमा पुगिन्छ।
जनताले चाहिँ हामीलाई त्यो दिएनन् भने त जानुपर्छ। जनता जनार्दनभन्दा ठुलो शक्ति कोही छ त? छैन नि त। आज सत्तामा छौँ, सबभन्दा ठुलो दल छौँ, भोलिको निर्वाचन 84मा के हुन्छ होइन, भूमिका के हुन्छ भन्ने कुरा चाहिँ त्यो सत्तापक्ष प्रतिपक्ष एउटा समयको चक्र झैँ चाहिँ भइरहेछन् सबै दल। त्यो
सदनमा प्रतिपक्ष सत्तापक्ष चलिरहन्छ र विरोध पनि जारी नै रहन्छ।
जहिले पनि हुन्छ। यो भएन भने त
सत्तापक्षमा हुँदा त्यो कुरो गलत लाग्छ, प्रतिपक्षमा पुगेपछि त्यही कुरो ठिक लाग्छ,
त्यो लाग्ने रहेछ, त्यो तितो र मिठो चाहिँ भइरहेको देख्छु मैले।
होइन?
हामीलाई पनि खुब तितो लाग्थ्यो के, हामीलाई प्रतिपक्ष हुँदा जब घोचपेच हुन्थ्यो एमालेबाट खुब तितो लाग्थ्यो। हामीले प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री हुँदा चाहिँ हामीलाई घोचपेच माथिबाट गर्दै गर्दा हामीले पनि चाहिँ नियम आपत्ति गरेर सदनमा खडा भएको तपाईँहरूले दृश्य देख्नु भयो नि त। जलजली आँखामा छ नि त, सत्यलाई सत्य बोल्नु पर्यो।
डाक्टर साहब, तपाईँहरूसँगै संसदीय अभ्यास गरेर हिजो तपाईँकै दलमा तपाईँहरू सँगसँगै हिँडेको एकजना सांसदले हिजो यो देशका केही जिल्ला, अधिकांश 72-73 जिल्लालाई भाडामा दिए हुन्छ, सबै एकातिर बजेट हाल्ने भनेछन्, नियमापत्ति भइवरी रेकर्डबाट शब्दसम्म हटाइछ, यसलाई चाहिँ कसरी हेर्ने अभ्यासमा?
यो त नियम आपत्ति गर्नै पर्छ। सार्वभौम सत्ता सम्पन्न नेपाललाई यो जिल्लालाई चाहिँ लिजमा दिउँ, अर्कालाई दिउँ भनेर जुन बोल्नु चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्तामाथिको प्रहार हो कि खण्डित गर्छ यसले। त्यस कारणले कुनै पनि माननीयले होइन त्यस्तो कुरा सदनभित्र बोल्नु हुँदैन। रेकर्डबाट हटाइएको छ राम्रो कुरा। अब बोल्दा
यति गैर जिम्मेवार भएर सांसदहरू प्रस्तुत हुनुलाई चाहिँ कसरी हेर्ने आम नागरिक?
एउटा चाहिँ मैले हिजोको पुरै बजेट सेसनको अन्तिम छलफल थियो, अन्यको पनि हेरेँ। यो बजेटको जुन समानुपातिक समावेशी सबैलाई पाउने पर्ने हुन्छ नि त होइन, सबै प्रत्यक्षमा चुनाव लडेर आएका हुन्छन्, बाचा गरेर आएका हुन्छन् होइन। त्यो नपाउँदाको आफ्नो आफ्नो शैली र प्रस्तुति सबैले गरे, आक्रोश व्यक्त गरे। र उहाँले चाहिँ अब देशैलाई साँची राखेर त्यो बोल्नु चाहिँ गलत हो, उचित होइन।
जे बोल्नुभयो गलत बोल्नु हो, संसदीय मर्यादाभित्र रहेर बोल्नु भएन।
संसदीय मर्यादाभित्र यो पर्दैन।
उहाँको बारम्बार त्यो देखिन्छ, कहिले लुगा खोलिदिनुहुन्छ, नाङ्गै संसदमा उभिनुहुन्छ, कहिले हिजोको अभिव्यक्ति दिनुहुन्छ। उहाँको व्यक्तिगत चरित्र नै त्यस्तो हो कि उहाँ तपाईँले बुझेको अमरेश कुमार सिंह?
होइन, त्यस्तो होइन, यथार्थ बोल्ने मान्छे हो। हामी पनि देखेका छौँ। अब चाहिँ भारतको पनि अन्य विदेशमा पनि संसदभित्र प्रतीकात्मक मान्छेले सिम्बलको रूपमा बोलिरहेछन् कि होइन। कृषकको मुद्दा उठाउँदै गर्दा त्यही कुरा हुन्छ, महिलाको मुद्दा उठाउँदै गर्दा त्यो मान्छेले ध्यान आकर्षण गर्ने। तर सदनभित्र चाहिँ त्यस उहाँको चाहिँ एउटा पहिला पनि त्यो खालको चाहिँ एउटा चाहिँ प्रतीकात्मक रूपमा विरोध गर्ने शैली हो। अब हिजो चाहिँ त्यो लास्टै भयो, त्यो त भयो।
त्यो त सही छैन, त्यो अमर्यादितै पुग्नुभयो उहाँ हो।
मैले पनि चिनेको अमरेश उहाँ पनि। अच्छा,
त्यो हदसम्म जाने अमरेश चाहिँ होइन भन्ने लाग्छ।
होइन होइन होइन,
तर उहाँमा त्यो उग्रता काङ्ग्रेसप्रतिको विरोधले हो कि सत्ता पक्षमा पुगेर काङ्ग्रेससँगको एउटा तुस त बाँकी छ एउटा।
अब त उहाँलाई सोधौँ। अब उहाँलाई लिएर तपाईँ एउटा बहस गर्नुभयो भने चाहिँ साँचो कुरा बताउनु होला होइन। उहाँको व्यक्तिगत जीवन, राजनीतिक चरित्र, स्वतन्त्र पनि जित्न सक्ने व्यक्तित्वमाथि मैले धेरै प्रश्न गर्न पनि मिल्दैन। तर जे बोल्नु भएको छ त्यो चाहिँ अमर्यादित छ, असंसदीय छ, यति मात्रै टिप्पणी गरेँ म।
त्यति मात्रै गर्ने। अब तपाईँको पार्टीभित्र आउनु अलिकति होइन, तपाईँको पार्टीभित्र आउँदाखेरि अब महाधिवेशन 82 मङ्सिरा हुनुपर्ने, हुनै पर्ने महिना गन्यो भने त 3-4 महिना बाँकी छ, तर हुँदैन होइन त, हुँदैन नि।
हजुर, यो नहुनुको प्रमुख कारण चाहिँ 83मा हुनैपर्छ, किनभने 4 पुगेर 5 दिएको सीमा पनि विधानले दिएको सीमा सकिँदैछ 83मा होइन। यसको मूल कारण चाहिँ क्रियाशील वितरण के। हामी 3 महिना खट्यौँ होइन, बार बार चाहिँ यो छानबिन समितिको संयोजक आदरणीय महामन्त्री गगन कुमार थापा हुनुहुन्छ, उहाँले बैठक गरिरहनु भएको छ, समय सीमा तोकिया छ होइन। अहिले पनि जिल्ला जिल्लाले चाहिँ क्रियाशील नवीकरण गरेर पनि पठाउँदैनन्, रोकिरहेछन्। भनेपछि जुन प्राइमरी जुन गर्नुपर्ने गृह कार्य थियो नि, त्यो कार्य जुटेर आइसक्यो भने त महाधिवेशनको कार्यतालिका लिएर गर्नलाई
यो कार्यलाई त तपाईँहरूले त 14औं महाधिवेशन गर्ने बित्तिकै एउटा प्रक्रियामा जानुपर्छ, सधैँभरि झमेला गर्नुहुन्न भनेर पनि लागि पर्या।
बोल्दा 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 बोली यो गल्ती गर्नु हुँदैन भनेर समिति बन्यो
हेर्नुहोस् त, अब जहिले जब पर्यो राति अनि बुढी ताती भन्ने एउटा उखान छ नि,
भनेकाले यो कारण के रहेछ भनेपछि हामीले सधैँ औलो चाहिँ केन्द्रीय नेतृत्वलाई, केन्द्रीय समितिलाई ठडायौँ होइन। यो गरेर आउनु पर्ने त यो आठ तहको संरचनामा वार्डदेखि होइन नगर, क्षेत्र, प्रदेश हुँदै माथि आउने हो नि त। भनेपछि हुनु त औलो हामीतिर सधैँ ठहरियो। यसै काङ्ग्रेसका यी केन्द्रीय पदाधिकारी केन्द्रीय समितिले गर्दा क्रियाशील चाहिँ चुनाव यो अधिवेशनको मुखमा आएर गर्ने अनि अधिवेशन सुनिश्चित नहुने, झगडा हुने होइन भन्ने लाग्थ्यो हामीलाई आरोप। आज चाहिँ यो सुरुदेखि नै समिति बन्यो, सुरुदेखि नै ल्याउनु पर्छ र सक्नुपर्छ भनिरहेछ। गल्ती त सबै सङ्गठनको संरचनाभित्र हामी नेतृत्व गर्ने तल्लो तहदेखि माथि तहसम्म रहेछ नि त, कमजोरी त त्यहाँ पनि छ नि त,
जिम्मेवारी यहाँ महामन्त्रीले मात्र लिएर हुँदैन।
लिएर सबैले लिनु पर्यो नि त। अब उहाँले नपठाइदिएपछि त के गर्ने, केन्द्रमा त हामी पनि हुनुपर्छ भनिरहेछौँ। हामी खट्यौँ, खटिएका जिल्लामा पनि यो डेटमा तिमी क्रियाशील नवीकरण गर, त्यो सकेर नयाँ वितरण गर भनेर हामी 3 महिना एउटा जिल्लामा झोला बोकेर बस्यौँ। त्यो बस्यौँ, आयौँ, प्रतिवेदन दियौँ, रिपोर्ट आउँदैन, क्रियाशील नवीकरण गरेर आउँदैन भनेपछि कमजोरी कहाँ छ त?
यो काङ्ग्रेसमा सधैँभरि यो क्रियाशीलको विवाद, सानेपामा आमरण अनसन बस्ने स्थिति किन हुन्छ डाक्टर साहब?
हो यही कारण हो यो ढिला सुस्ती।
किन यस्तो हो?
मैले किन हुन्छ पहिला चाहिँ त्यही लागेको थियो मलाई। अहिले चाहिँ यो टाइम जे कुरा पनि समयमा गर्नुपर्छ कि समय सीमाभित्र हामीले सङ्गठनका गर्नुपर्ने प्रक्रियाहरू त्यसलाई हामीले अवलम्बन गरेनौँ भने राजनीति एउटा जीवन पद्धति पनि हो कि, राजनीतिमा एउटा नियममा चलाउनु पर्ने ढाँचा पनि हो, राजनीति भनेको चाहिँ एउटा विधानत चल्ने संस्थागत प्रक्रिया पनि हो कि। अथवा संस्थागत प्रक्रियालाई हामीले अवलम्बन नगर्ने, ठुला ठुला कुरा गरेर पार्टीको सङ्गठनभित्र हामी समय सीमाभित्र अधिवेशन गर्न अवरुद्ध हुन्छ। त्यस कारणले म के भन्छु भने अधिवेशन अब हामीले 83मा गरेनौँ भने 4 पुगेर 5 विधानले दिएको समय सीमा सकिँदैछ। त्यसै कारणले गर्दा चाहिँ यो सङ्गठनको संरचनाभित्र जब प्रमुख भएर बस्नु भएको छ, जुन जुन निकायले चाहिँ प्रमाणीकरण गरेर क्रियाशील पठाउनु पर्छ ती नेतृत्वले समयमा पठाउँ कि सजग रहौँ।
त्यो चाहिँ के डाक्टर साहब के होइन, यस्तो रहेछ नि त।
अब भोलि आरोप लाउन पाउनुहुन्न केन्द्रलाई।
त्यो क्रियाशील नटुङ्गिनु त तल्लो होइन, माथिल्लोको इन्ट्रेस्ट हो, कसलाई लिएर आउने र कसरी चाहिँ आफ्नो वर्चस्व कायम गर्ने र कसरी केन्द्रीय अध्यक्ष जित्ने, केन्द्रीय महामन्त्री जित्ने, सहमहामन्त्री जित्ने, केन्द्रीय सदस्य जित्ने भन्नेमा अल्झिया भएर अल्झियाको
होइन होइन, कहाँबाट जित्ने, कहाँबाट जित्ने? क्रियाशीलै नवीकरण नआएपछि अधिवेशन नभएर कहाँबाट जित्ने?
होइन। आफ्नो मान्छे ल्याउनलाई तलैदेखि त्यसरी ल्याउनलाई
त्यो हुँदैन, होइन होइन, त्यो त प्रक्रियामा आफ्नो मान्छे ल्याउनलाई फल्ना फल्ना माथिबाट ल्याऊ भनिकन काङ्ग्रेस स्पष्ट पनि छ।
काङ्ग्रेस स्पष्ट छ भन्छ, काङ्ग्रेस तल्लो ग्रास रुटमा
ग्रास रुटमा यो अधिकार पहिलो निकाय भनेको सङ्गठनको वार्ड समिति हो। वार्ड समिति मार्फत यो नवीकरण र नयाँ वितरण प्रक्रिया विधानले तोकिदिएको छ मापदण्ड, त्यो मापदण्ड अनुसार जाने हो कि यहाँ कसैले तोकेर होइन यो आउनुपर्छ भनेर भन्ने दिन छ अहिले गइसक्यो क्या, त्यो समय बितिसकेको छ, त्यो समय बितिसक्यो।
होइन, छैन त छैन, त्यही कारणले अल्झिएको त्यो कारणले
अब त्यो डरले त्यही अवस्थाले काङ्ग्रेस चल्दैन, कहाँ चल्छ?
चल्दैन, त्यही भएर अल्झिया चाहिँ त्यो कारणले हो नि।
अलि होइन, तलबाट आओस्, यो काइन्डली रिक्वेस्ट हो क्या साथीभाइलाई पनि, अब चाहिँ गरिदिनु, पठाइदिनुहोस्, रोक्नु हुँदैन।
त्यति त स्वीकार्नु गरिदिनुहोस्, अब पठाइदिनुहोस्। सधैँ 82मै हुनुपर्छ भनेर भन्दैन डाक्टर शेखरले नि, अब 83 भन्नुभएको छ, हिजो सुन्दै थिएँ म तनहु घर भन्नुभएको छ, अब 83मा चाहिँ हुनुपर्छ। अब 83मा नि गर्दैनन्, अब फेरि सभापति प्रधानमन्त्री बन्नेतिर लाग्छन् होइन, अनि त्यसपछि 84मा चुनाव आउँछ। तपाईँहरूको त अवैधानिक भइकन अनि बल्ल हुने भयो भन्छन्,
होइन होइन, अवैधानिक बाटोमा पार्टीलाई लैजानु हुँदैन। आदरणीय पार्टी सभापति 84मा प्रधानमन्त्री बन्ने होइन, 84को निर्वाचन गर्ने यो एउटा चाहिँ गरेको एग्रिमेन्ट हो, प्रतिबद्ध छौँ होइन। त्यो बेग्लै बाटो हो, सङ्गठन भन्ने बेग्लै बाटो हो। मैले अघि नै भनिहालेँ, विधान सम्मत वैधानिक बाटो अवलम्बन गरेन भने विधिको शासन, कानुनी राज्य, लोकतन्त्रको फन्डामेन्टल, त्यसको आधार राष्ट्रियता, लोकतन्त्र, समाजवाद। नेपाली काङ्ग्रेस अरूभन्दा भिन्न छ है, कम्युनिस्टभन्दा भिन्न छौँ हामी भन्ने आधार रहन्छ र रहँदैन नि त। त्यस कारणले त्यो बाटोमा जानु हुँदैन, म त दृढ छु।
बाटो त त्यतै छ नि। फेरि
होइन होइन, अब के त्यसमा कुरा उठ्छ नि, कहाँ त्यो बाटो हुन्छ? सभापतिजीले पनि भनिरहनु भएको छ, हुन्छ, किन आत्तिनु पर्यो? सवाल जवाब गर्दा किन आत्तिनु पर्यो? क्रियाशील त सबै लिएर आओ, किन नहुने भनेर के
विधानले दिएको 1 वर्ष, संविधानले दिएको 6 महिना थप्दाखेरि चुनाव ठ्याक्कै आउँछ फेरि तपाईँहरूको।
होइन, त्यो बाटोसम्म नजाउँ, अहिले 83मा हुनुपर्छ मलाई।
स्थानीय चुनाव ठ्याक्कै भेट्छ वैशाखमा, अनि तपाईँहरूको अब चुनावको आसपासमा कहाँ गर्ने, त्यसको प्रतिशोध निस्किन्छ फेरि, आन्तरिक रूपको जुन विवाद छ त्यो महाधिवेशनको विवाद निस्किन्छ।
अब यो जहिले गर्दा पनि यो प्रतिशोध हेर्नु न, अहिले अब हामी अधिवेशनको मुखमा आउँदा पनि जिल्ला जिल्ला पनि म यो जाडोभरि पनि जिल्लै भ्रमण गरेँ। त्यसपछि यो पेसागत बुद्धिजीवी विभागको चिफ भइसकेपछि सातै प्रदेशमा संविधान संशोधनको आवश्यकता र चुनौती, अब संविधान संशोधनको 7 बुँदा सम्झौता गरेर सरकार बन्यो होइन, काङ्ग्रेसले निर्णय गरेपछि त्यो अभियान पनि लिएर गएँ र व्यक्तिगत रूपमा पनि साथीभाइको भेटघाट गर्ने निरन्तरतामा म छु के। यो पुग्दै गर्दा पनि अहिले पनि तपाईँले भने जस्तो अब हामी अर्को महाधिवेशनमा फड्को मार्दैछौँ भने यो हार्नेले जित्नेलाई, जित्नेलाई हार्नेलाई आलिङ्गन नगर्दै गर्दा तिक्तता त अहिले पनि छ नि त। यो के निर्वाचन पछाडि निमिट्यान नहुने होइन, यो चाहिँ यो सङ्गठन गर्नेमा भर पर्ने कुरा हो कि यो नियमित प्रक्रिया हो। त्यस कारणले गर्दा चाहिँ यो तुसलाई पालेर मनोमालिनी गरेर सङ्गठनै रहेन भने भोलिको जनताको मन जित्ने कसरी के?
के को दोष?
त्यस कारणले गर्दा अब यो पाटोमा पनि हामी जानु हुँदैन।
त्यसमा हुन्छ, 83मा हुन्छ, अब त्यसमा समस्या छैन।
हुन्छ जस्तो लाग्छ, हुन्छ हुन्छ।
यो सरकार गठन भएको एउटा उद्देश्यका लागि, त्यो उद्देश्यमा फिटिक्कै काम गरेन, यो सरकार असफल भयो होइन त? अब
असफल भन्न चाहिँ मिल्दैन। यो सरकार बन्दै गर्दा एउटा नयाँ किरण र नयाँ आशा थियो। नयाँ आशा के थियो भनेपछि अस्थिरताको अन्त भनेका थियौँ हामीले, समृद्धि भनेका थियौँ, आर्थिक विकास भनेका थियौँ, यो संविधान संशोधन, सुशासन के। धेरै पाटोमा हेर्दै गर्दा चाहिँ अब सुशासनको कुरा गरिरहेछौँ, यही मुद्दा उठिरहने होइन,
तपाईँ आफैलाई हाँस्न मन लाग्छ,
विकासको कुरा गर्दै गर्दा अब कहाँ कहाँ भारै छ भनेर औँलामा गन्दै भन्नुपर्ने होइन। अनि संविधान संशोधनको भन्दै गर्दा चाहिँ अब अरू क्विक पनि छैन कि।
केही त्यसमा त सुइकै छैन,
त्यस कारणले गर्दा चाहिँ आज चाहिँ नेपालको राजनीतिभित्र यो संसदभित्र ठुला दल एकै ठाउँमा आउँदै गर्दा संसद त आज चाहिँ बन्धक त बन्यो नि होइन, किनभने ठुलो तागत छ, बहुमत छ, दम्म पनि भयो, गर भन्ने भयो।
जे गर्छ त्यहाँ
आज बेग्ला बेग्लै दुई किनारा र दुईटा रथ भइदिएको भए त बाध्य हुन्थ्यो होइन, अनेक कुरा यस्ता उठ्दैन थियो।
सम्झौता गर्न बाध्य हुन्थे।
त्यस कारणले गर्दा चाहिँ अझै पनि समय छ, समय टाढा गएको छैन मलाई लाग्छ। दुईटा ठुला दल, अनेकौँ चुनौतीहरू आइरहने, समस्या आइरहने, कहिले आन्दोलन हुने, कहिले सदन अवरुद्ध हुने, कहिले नेपाली जनताले किसानले मोल नपाएर आन्दोलन गर्नुपर्ने, कहिले बर्सातको डुबान, कहिले बाढी होइन, विपद, यस्ता यस्ता कुरा आइरहेका छन्। सरकारले चाहिँ यो नियमित प्रक्रियामा चाहिँ अबको धान चाहिँ चुस्त चुस्त डेलिभरी, यो भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउँछु भन्ने होइन, गर्ने हो क्या,
सकेन डाक्टर साहब। अब आज तपाईँ र म असार 9 गते, आजकै ठ्याक्कै एक हप्ता पछाडि गत वर्ष सम्झौता भएर 30 गते सरकार बनेको, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ।
गर्नु सक्नु।
त्यो 7 बुँदामा एउटा बुँदा चाहिँ कार्यान्वयन भयो, ओलीजी प्रधानमन्त्री बन्नुभयो, त्यहाँभन्दा बेगर केही लचार बाटो लागेन। आम नागरिकका अवसर कुनै अब बजेट ल्याएपछि गर्छौँ गर्छौँ भनेर धम्की दिए जनतालाई, बजेट पनि तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूकै सांसदहरूले पनि अब चाहिँ यो बजेट चाहिँ ठिक छैन भनिरहेको छ।
अब सांसदहरूको हिजोको बहस सुन्दा त मलाई यस्तो लाग्यो कि सत्ता पक्ष हुन् कि प्रतिपक्ष भन्ने कहाँ थियो। मैले पनि तपाईँलाई भने नि, यो सत्ता पक्ष प्रतिपक्ष, यो काङ्ग्रेस होइन, कम्युनिस्ट, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र, मधेसवादी भन्ने होइन कि नेपाली जनताले अब चाहिँ हेरिराखेका छन् कसले कुन पोलिसीमा गइरहेछ कि। अब बजेट असमान वितरण भयो भनिकन हिजो त त्यो मारामारै देखिरहेको थिएँ मैले, आगो भइरहेको थियो मान्छे होइन।
सत्ता पक्षकै फेरि
अब सत्ता पक्ष भनेर हुँदैन, तिनलाई त उहाँ आगो बाल्छ नि त जनताले, जसले जितेर आए, प्रतिबद्धता जाहेर गरेर आए, तिमीलाई बाटो दिन्छु, खानेपानी दिन्छु, मन्दिर बनाइदिन्छु, स्कुल बनाउँछु होइन भनेर गरेको बाचा त असमान वितरण हुने, नेताका ठुला ठुला आफ्नो ठाउँमा चाहिँ धेरै बजेट, यो हाम्रो पालि पनि भएको थियो, च्याता च्यातै भएको थियो।
खोइ त के हो भन्छन्।
आफ्नै सत्ता पक्षले आफ्नै प्रधानमन्त्री हुँदा पनि त्यो सरकारको नीति तथा कार्यक्रम मात्रै होइन, बजेटको पुस्तिका पनि फालाफाल भएको हो कि नौलो होइन। अनि त्यस्तो त गर्नु हुँदैन नि त, सबैले पाउनुपर्छ भन्ने कुराको आक्रोशले के देखाछ भने अब जनताप्रति चाहिँ गरेका बाचा पुरा गर्ने वातावरण बनाउनु पर्छ।
जो पहुँचमा पुग्यो उसले आफ्नो वर्चस्व कायम राख्ने, समान वितरण नगर्ने होइन।
एकदम यो गलत हो, गलत हो, गलत हो।
जो पुग्यो काङ्ग्रेसमा पुग्यो नि त्यसै गरिदिने, एमाले पुग्यो त्यसै गरिदिने।
जो पनि जो पुगे, काङ्ग्रेस पुगे काङ्ग्रेस पुगे त्यही गर्ने, एमाले पुगे त्यही गर्ने, माओवादी अहिले ठुला गफ गर्छन् तिनी पुगे त्यही गर्ने, अब साना दल त के गर्ने बिचरा, पुग्दै माग्दा माग्दैन
ती पुग्दै पुग्दैनन्, माग्ने मात्रै हो। माग्दा माग्दा हैरान हुन्छन् ती, संसदमा भएन भएन भन्छन्।
हैरान भइसक्यो। अनि स्वतन्त्र छन् बिचरा, ती दलका होइन भन्छन्, प्रहार भइरहन्छ, तिनजना के गरौँ, नबोली के गरौँ। अनि यस्तो यस्तो प्रक्रियाले गर्दा सदनभित्र चाहिँ जुन आक्रोश हिजो बजेटको चाहिँ पोखिएको त्यो यथार्थ हो।
यो सरकारको समीक्षा म तपाईँसँग सोधिरहेको थिएँ, एक वर्ष पुग्न आँटेको छ होइन? अब यो सरकार यही गतिमा जाने हो भने त किन चाहियो दुई ठुला दलको सरकार? एउटा छलाङ मार्नको लागि, एउटा परिवर्तनका लागि, एउटा स्थिरताका लागि, एउटा समृद्धिको बाटो तय गर्नको लागि।
स्थिरता भयो, स्थिरता त भयो।
राजनीतिक सरकार नढल्नु नै स्थिरता हो भने त मान्न पाइयो,
अब राजनीति चाहिँ चलिरह्यो यस्तै भने, स्थिर सरकार ढलेन एउटा, भोलि चाहिँ कुनलाई फकाउन जानुपर्ने हो, कुन कुनामा जानुपर्ने हो, कसलाई चाहिँ बोलाएर त्यो चाहिँ भएको छैन, त्यो चाहिँ भएको छ र केही गर्ने भनेर आकाङ्क्षा देखाएका छन् त जुन रूपले जानुपर्ने र प्रतिबद्धता 7 बुँदे थियो कार्यान्वयन भएको छैन, कार्यान्वयन हुनुपर्छ त।
सरकार चाहिँ ढलेन, त्यहाँभन्दा बेगर चाहिँ केही भएन। त्यति गर्नु पर्छ। यो संविधान संशोधनमा इन्ट्रेस्ट नै रहन्छ है।
अब यत्रो लामो मैले इन्ट्रेस्ट
हजुरसँग मैले योभन्दा अघि पनि गफ गरेँ, संविधान संशोधन हुन्छ भन्नुभएको थियो, हुन्छ अब हुन्छ भने तपाईँसँग फेरि अर्को 6 महिनापछि भन्छ फेरि चाहियो।
गर्नुभएको थियो। अब मलाई लाग्यो के लाग्यो भने पार्टीले पनि गर्यो होइन, समानुपातिक समावेशी प्रतित्वको खलबल नहुने गरी अहिलेको चाहिँ मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत हुन दिएन भने संविधान संशोधन गर्नुपर्छ भनेर हामीलाई गाइडलाइन दिएपछि सातै प्रदेशमा बहस चलाएर त्यहाँको बुँदा चाहिँ केन्द्रमा पनि गरेर पार्टी सभापतिलाई मैले प्रतिवेदन बुझाउँदै गर्दा एउटा हङ्गामा आएको थियो कि त मलाई लागेको थियो, विश्वस्त थिएँ म होइन, किनभने पार्टीले गरेको निर्णय, सरकार बन्दा बनेको सम्झौता हुन पनि सधैँ यही पेरिफेरीमा फेरि 84मा निर्वाचन हुने हो भने कसको बहुमत पुग्छ, फेरि ह्याङ्गमै बनाउने, सधैँ त्यही सत्ताको लागि नै बचाउनको लागि चाहिँ हामी चलखेल गर्ने कि मुलुकलाई बन्धक बनाउने कि नेपाली जनतालाई डेलिभरी दिने कि सबैलाई खाडी मुलुक पठाउने हो? खाडी मुलुक गइसकेपछि कि साथ देऊ कि लास देऊ भन्छन्। त्यो विकराल परिस्थिति छ, नेपालमा फर्किने अवस्था छैन भने अब पनि हामी गम्भीर भएनौँ, राष्ट्रका चुनौती र एजेन्डालाई सम्बोधन गर्न सकेनौँ र यही विभिन्न दलका गुणगान मात्रै गाउने मात्रै र तै ठुलो र मै ठुलो भन्दै गरेर त हुन्न नि त।
त्यसमा किन त यो दुई ठुला दलको सरकार त
होइन, मैले दुईटा ठुला दलले स्थिरता दियो, एक वर्ष हुँदैछ, अब बाँकी अझै छ होइन, 84 जना त छ नि त अझै। त्यस कारणले गर्दा चाहिँ अब प्राथमिकता धेरै नतोकौँ के, तिनवटा के के हुन सक्छन्। पहिलो सुशासन नै भयो, सुशासन भयो नि त होइन। अब दोस्रो भन्दाको विकास भइहाल्यो, तेस्रो भनेको नेपाली जनताका जुन जल्दा बल्दा समस्या त्यसको सम्बोधन के गर्ने, केलाई प्राथमिकता दिने हो त्यसलाई टार्गेट बनाउन। अब हेर्दै गर्दा अहिले फेरि महामारी आउन थालिसक्यो होइन, अहिले चाहिँ अब डेङ्गुको प्रकोप आइरहेछ, भारतमा कोरोना आइसक्यो, प्राकृतिक प्रकोप हुँदै गर्दा अब कत्रो आउने हो यो पालिको बाढी र वर्षा कतिजनाको। आज चाहिँ सानो तपाईँलाई उदाहरण दिन्छु, 2072 साल वैशाख 12 गते जुन बारपाकको केन्द्रबिन्दु बनाएर आएको भूकम्पले 24वटा दलित बस्तीलाई चाहिँ त्यही बेला रेड क्रसले चाहिँ अस्थायी टहरा बनाएको, अहिले पनि स्थायी टहरा बनेको छैन कि घर। म जाजरकोट पुगेर आएँ, जाजरकोटमा त्यत्रो भूकम्प आयो, बनाउने भन्ने प्रतिबद्धता रुँदै हामीलाई भेटेर भने हामी अहिले पनि पानी चुहिराखेको छ, जाडो आउँदा शीत छिर्छ, हामीले घर कहाँ पायौँ, कहाँ पायौँ क्षतिपूर्ति भन्छन् कि। मधेसमा जाँदै गर्दा जति पनि बाली नाली नष्ट भयो त्यसको क्षतिपूर्ति दिने भन्ने त्यो सरकारले कहाँ दियो। लम्की चुवा भन्ने रोग आयो, कतिका जनावरहरू सबै मरे, तिनको लागि पनि क्षतिपूर्ति दिने कहाँ पायौँ भन्छन् पहाड जाँदा। हामीलाई प्रश्न गर्ने अनि त्यो प्रश्नको जवाब हामीले कसरी दिने, त्यो दिने वातावरण चाहिँ सरकारले बनाउनु पर्यो कि। अब
अहिले सकेन,
सकेन, यो सक्नुपर्छ, अब सक्नुपर्छ। एक वर्ष एउटा परीक्षणको पिरियड पनि थियो होला, अब छुट्छ, अब त छुटै छैन।
अब छुट छैन। त्यसमा काङ्ग्रेस यति यति धेरै गुनासो लिएर काङ्ग्रेस कहिलेसम्म सत्तामा बस्छ होला?
अब हामी कहाँ वकालत गर्ने? अनि सत्तामा नबसे
कहिलेकाहीँ त काङ्ग्रेसका नेताहरूले बोले पनि हो, यति धेरै अपजस खपेर कति बस्ने, अब यो ओली नेतृत्वको सरकारमा पनि भने
होइन, बस्नै त पर्यो यो, किनभने 84सम्म सुधार गर्नु पर्यो, सुधार गर्नुपर्छ भन्ने पनि यो काङ्ग्रेसभित्रको मिटिङमा पनि चल्यो, आन्तरिक बैठकमा चल्यो, पूर्व पदाधिकारीको बैठकमा चल्यो, यो हाम्रो चाहिँ यो संयन्त्र सबै दलको संयन्त्रभित्र पनि चलेको छ। अब बोल्ने होइन, काम गरौँ न, अब बोले धेरै बोलिसके, काम गरौँ, लागौँ लागौँ।
काम गरेनन्। कामतिर लागौँ होइन डाक्टर साहब?
अब हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, यो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।